लाई अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनुहोला र आध्यात्मिकजीले दोसल्लाद्वारा उहाँलाई सम्मान दिनुहुनेछ। डाक्टर रवि घिमिरेजी, उहाँ चाहिँ डिक्सी हाइवेमा पर्छ, उहाँको पब्लिक फार्मेसी छ। पब्लिक फार्मेसीमा तपाईँहरूको घर घरमा दबाई आउँछ, घरमा एकछिन है, घर घरमा दबाईको व्यवस्था गर्नुहुन्छ। आफ्नो फ्यामिलीको कुनै पनि दबाई प्रिस्क्रिप्सन चाहिएको खण्डमा पब्लिक फार्मेसीलाई रेफर लगाएर डक्टरको अफिसको गएको बेला नेपालीमा एनी टाइम जतिखेर पनि दबाईको बारेमा सोध्न, साइड इफेक्ट्सहरू कस्तो के हुन्छ, उहाँको म्याडम आफै नर्स हुनुहुन्छ, उहाँ डक्टर साहेब हुनुहुन्छ र त्यसको निःशुल्क सुविधा हामीले लिन सक्छौँ, घरमै डेलिभरी हुन्छ। र यो कार्यको लागि, यस्तो महान कार्यको लागि आफैले म केही सहयोग गर्छु भाइ भनेर भन्नुभयो, केही नभनिकन दाजुलाई धेरै धेरै साधुवाद र भविष्यमा पनि यस्तो खालका सहयोगहरूको निरन्तरताको लागि भगवान्ले हजुरलाई कृपा गरिरहन्, हामीलाई पनि कृपा गरिरहन्। ल, आध्यात्मिकद्वारा दोसल्लाद्वारा सम्मान गर्छौँ हामी तालीले। ठिक छ। वैदिक सनातन यो पञ्चाङ्गले उहाँलाई एउटा प्रमाणपत्र तयार पारेको छ। म सरसरी यसलाई वाचन गर्न चाहन्छु। श्री वैदिक सनातन पञ्चाङ्ग अमेरिका एवं क्यानाडा संस्करण सम्मान एवं आभार पत्र। यो प्रमाणपत्र गौरवका साथ प्रदान गरिँदैछ श्रीमान डाक्टर रवि घिमिरेज्यू। तपाईँको उत्कृष्ट योगदानले अमेरिका एवं क्यानाडाको लागि विस्तृत भित्तेपात्रो वैदिक सनातन पञ्चाङ्ग प्रकाशन गर्न उल्लेखनीय योगदान मिलेको छ। तपाईँले पुर्याउनु भएको महत्त्वपूर्ण योगदान निरन्तर रहने विश्वासका साथ प्रशंसा तथा आभार प्रकट गर्दै उत्तरोत्तर प्रगति एवं समृद्धिको कामना गर्दछौँ। स्वामी आद्यप्रतीक, लेखक एवं सम्पादक, वैदिक सनातन पञ्चाङ्ग, खगेन्द्र भण्डारी जन्तरे, प्रबन्धक एवं संयोजक, वैदिक सनातन पञ्चाङ्ग, दिनाङ्क मार्च 14, 2026। आद्यप्रतीकजीले उहाँलाई यो सम्मानपत्र ग्रहण गर्नुहुन्छ। धेरै धेरै धन्यवाद डाक्टर साहेब। पब्लिक फार्मेसी डिक्सी हाइवेमा छ। हजुरहरू कसैले आफ्नो यो सब प्रायः प्रायः सबैको छ होला उहाँको फार्मेसीमा, सबै घरका परिवारको दबाई पानीको लागि उहाँको फार्मेसीबाट लिन सकिन्छ। अन्त नगएर उहाँकै मात्रै भन्ने चाहिँ होइन, फेरि उहाँको पनि छ एउटा। हस्। हामीसँग यी आर्थिक संरक्षक मण्डल 7 जना आँटेको छ यो पालि, तर धेरै जस्तो अनुपस्थिति हुनुहुन्छ। म सरसरी उहाँहरूको नाम चाहिँ पढ्छु। श्रीमान नारद फेलज्यू हुनुहुन्छ, श्रीमान राम चम्लागाईज्यू, श्रीमान सोम बास्तोलाज्यू, श्रीमान मेघनाथ अधिकारीज्यू, श्रीमान लीला कुइकेलज्यू, श्रीमान छवि न्यौपानेज्यू। उहाँहरू 7 जनाले चाहिँ यो वर्षको लागि आर्थिक रूपमा सहयोग गरिदिएर हामीलाई हौसला प्रदान गरिदिनु भयो र आगामी वर्षमा पनि सम्झिनु है भन्ने वचन दिनुभएको छ। तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको बिजनेस व्यापारहरू दिनका दिन बढ्दै जाओस्। धेरै धेरै शुभकामना। अब कार्यक्रमका सम्पूर्ण कार्यक्रमहरू लगभग लगभग हामी उत्तरार्धमा छौँ। अब अघि हामीले संक्षिप्त रूपमा अस्ति छोडेको सरस्वती पूजा र शिवरात्रिको आज हामीले त्यो सम्झेर यहाँ अघि संक्षिप्त पूजा गरेका थियौँ, त्यसको प्रसादहरू ग्रहण गर्छौँ र आजको कार्यक्रमलाई हामी अन्त गर्छौँ। त्यस पछाडि म सभापतिको तर्फबाट छोटो मन्तव्यको लागि बोलाउँछु। र यसलाई हामी माताजीहरूले यो सरस्वतीको प्रसादहरू चाहिँ हामी जति छौँ उहाँहरूलाई वितरण गरिदिन सहयोग गरिदिनु होला।